सुत्यो ल गाइजहरू। आइया 1 2 3 go. Oh my god, oh my god, go यत्रो घाँटी।
अब दुईचोटिमा सकिन्छ, तिनचोटिमा है।
आमामामा, पस्दैन हो, किडनी फेल होला।
हेर है, न न न न
तालको पानीमा घुम्नु न क्यामेरासँगै।
ल
ताल
यति नराम्रो लाग्यो त्यति मात्रै भन्न सक्छु, आँखाबाट आँसु नै थाम्न सकिएन क्या है।
बुढाबुढीको अलि मेलमिलाप भएको छ साथीहरू, पैसा कारोबार मिल्यो राम्रै, बिट्टा बिट्टा पैसा पाएपछि अलिकति मिल्नु पर्यो नि त कारोबार। Yes yes, good job, good job.
होइन होइन, पिनेको उसले हो नि त।
बिर्सिसक्यो टमाटर प्याज के हालेको थिएँ भन्? मैले यसो थुकसुक लाग्यो भने माया बढ्छ अरे, माया बढाउनु पऱ्यो क्या, त्यो पैसा काण्ड धेरै भएन यसो। ल कट्टु लाग्छ, कट्टु लाउनु भएको अरे? यत्रो भात खाइसक्नुहुन्छ तपाईँ?
मैले त अहिले नै त्यो
हेर्नु त, यो दुईटा दुईटा थालमा भात लिएर बस्यो अगाडि हेर्नु ज्वाइँले।
मैले त अहिले यो भन्दा
ल है मेघा आइज खाना खान।
यस्तो लक्ष्मीलाई के छ भने दुःख छ भात खुवाउने बेलामा, किन?
हाम्रो एभी न्युजको पत्रकारलाई जसले त्यसरी थुन्यो, कसले चाबी लगाएको थियो होइन, he should be punished भनेर भन्छु होइन। कसैलाई पनि एउटा रुममा थुनेर त्यसरी हत्या चाहिँ गर्न पाइँदैन, कसैको हत्या गरेर राजा आउँदैन है साथीहरू। हो हल्ला गरेर ट्राफिक जाम गरेर एसएलसी चलिरहेछ, बच्चाहरूलाई दुःख दिएर चाहिँ राजा आउँदैन। हेर्नु तपाईँहरू राजावादीहरू, यो चाहिँ सुन्न जरुरी छ होइन।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले राम्ररी भ्लग गर्न नपाएको, तर म आज राम्ररी भ्लग गर्छु यहाँ, किनभने भ्लग गर्छु किनभने हाम्रो यहाँ ज्वाइँ घर आइसक्नु भयो, अब रमाइलो यत्तिकै हुन्छ हेर्नु है।
यति रमाइलो गर्नु मैले भन्दै भन्दै
ज्वाइँ आउनु भयो नि ए, अब यत्तिकै रमाइलो। नाच्दिनु ज्वाइँ एकचोटि, नाच्दिन्न ल नाचौँ।
यहाँ चाहिँ ए
यसरी तालको पानीमा घुम्नु न क्यामेरासँगै, तालको पानी माछीले खानी पिरिमसँग जाने कि नजान।
ल
खै त नाच्यो तपाईँ? नाच्नु भने नाच्नु न, त्यसले हेरिरहेको अरे, अब छोराले हेरेर लाज लागेको जस्तो। नाच्नु न एकचोटि तपाईँ।
आउँदैन क्या
म झन् यस्तो बिरामी मान्छे त हँसाएर रमाइलो गर्न निस्किरहेको छु, अनि तपाईँ ननाचेर हुन्छ भने। ल ल, तालको पानी माछीले खानी पि जाने कि नजाने। खतरा रमाइलो ल गाइजहरू, रमाइलो हुँदैछ यहाँ।
गाडी
What happened to you baby? Chocolate कसले नदिएको मेरो बेबीलाई? पित्त गर ड्याडीले कि दादाले? कस्तो होला ड्याडी? पित्त म ड्याडीलाई ल आऊ पित्त, आऊ आऊ कम पित्त जो जो पित्त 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 पित्त। Yes yes, good job, good job छोरी, गुड जब।
भनेपछि मलाई आफ्नै घरमा बुढीले पत्ताइन।
आज चाहिँ बुढाबुढीको अलि मेलमिलाप भएको छ साथीहरू, पैसा कारोबार मिल्यो राम्रै, बिट्टा बिट्टा पैसा पाएपछि अलिकति मिल्नु पर्यो नि त कारोबार, होइन? होइन लक्ष्मी कि कस्तो हो होइन?
पैसा भए बुढो छ, नभए छैन।
ए फेरि भन्दै त लक्ष्मी, त्यसो खिच्दिनु त, त्यसो खिच्दिनु न, के अरे भन्छ डाइलग
डाइलग
पैसा भए बुढो पनि छ, नभए बुढो पनि आउट।
आउट, घरबाट गेट आउट। देख्नुभयो?
धेरै पैसा कमाउनु पर्छ।
छोरी डन कराई
यस्तो गरेर टाउको मात्र नखिच्नु, जिउ मात्र खिच्छु पनि खिच्नु। आमामा त्यहाँ हेर्न, त्यहाँ हेर्नु न,
पोज ठिक छ त, हेरिरहेको छु क्या।
मुख खिच्नु के गरे? होइन ज्वाइँले खुट्टा खिच्छन् कि जिस्केर।
ए बाबा पाक्यो मटनको खुट्टी सहितको मासुको सुप, अनि हामीलाई पाक्यो आज हरियो आलु र भिन्डीको तरकारी यो मेघाको लागि।
मेरो बुढीको लागि भन्नुपर्छ।
ओके, मेरो बुढीको लागि। यसलाई दिन त मन छैन, यसले त केही खुवाउँदिनँ, यसलाई बनाउने मात्रै हो मैले चाहिँ भन्छु मात्रै।
अझ त्यहाँ त्यत्रो आफ्नोहरूको लागि त्यत्रो मासु पाकेको छ।
अनि यहाँ पाक्यो दाल, पाक्यो दाल फ्राई विथ जिम्बु।
जिम्बो लक्ष्मीले बिहान फ्राई गरेको थियो जिम्बोसँग, यति मिठो भएको थियो।
अनि पाक्यो बासमती लङ ग्रेन होइन, सर्ट ग्रेन चामल।
जिम्मु चाहियो मलाई सम्पर्क गर्नु।
Wow, yummy yummy.
अनि उता छोरीले खाँदैछ, उता छोरोले खाँदैछ, छोरोले खाँदै छैन छैन छैन।
छोरीले खाँदैछ, छोरीले खाँदैछ भनेपछि मैले यहाँ क्यामेराम्यान ज्वाइँलाई सिकाउँदैछु कि उता खिच्नु पर्यो त्यसो भनेपछि अझ फेरि खिच्दा यस्तो गऱ्यो भने फ्रेस हुन्छ।
जाऊ तिमी बोल अगाडि।
खै मेरो छोरो कहाँ हो?
हाई गाइज, म फेरि यहाँ छु। यी यस्तो लक्ष्मीलाई के छ भने दुःख छ भात खुवाउने बेलामा, किन थाहा, माइसाले आयनलाई छुनै दिने डाहा गरेर ओ गुल्टी फेरि आयनलाई बिचरा गाह्रो छ नि, बहिनी सानो छ भन्ने भयो।
छोरालाई बाबा खुवाउँछु ल,
अनि डाहा गर्ने रिस गर्ने, उसले केही खानेकुरा ल्यायो भने नि डाहा गरेर गर्ने आयनलाई दियो भने क्या।
अहिले खुवाउँछु ल बाबाले।
किन किन अब किन
अब बेलुका सुत्न लग त त्यहाँसँगै सुत्छ। ल अब ज्वाइँको पालो, ज्वाइँ यस्तो गरिदिनु, यस्तो कति ह्यान्डसम देखायो तपाईँलाई आज,
ल ल जानु खुवाउनु छोरोलाई पनि। अनि म यसो
किन नखाने
यस्तो गर्नु नि ज्वाइँ।
नखाने
वा ह्यान्डसम। ल खुवाउनु जानु, आयनलाई पनि खुवाउनु ल ज्वाइँ,
ल हस् ओके।
हेर्नु त उकाने म खाने।
ज्ञानी ज्वाइँ।
ल है मेघा आइज खाना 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 आइसक्यो। खाने के लिए आपके लिए है बिल्कुल साधारण दाल भात आलू और भिंडी और मूली की अचार। ऐसे करके खाइए करम करम चाहे विचार।
ए बुढो भात खान आऊ, एक गाँस आऊ,
आउनु आउनु, बुढीले खा कस्तो मिठो हुन्छ।
हामी मासु खाने मान्छेले यस्तो साधारण दाल भात खान्छ?
एक गाँस माया गरेर।
खानु नि एक गाँस।
खै यो तरकारीसँग खान्छ।
साथीहरू यस्तो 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 थुकसुक लाग्यो भने माया बढ्छ अरे, माया बढाउनु पऱ्यो क्या। त्यो पैसा काण्ड धेरै भएन यसो ल मिठो भयो अचार पनि, मुलाको त फेभरेट हो फेरि अचार मेरो जोइको। गुड गाइज गुड,
जोइ
जोइ पोइ भन्छ नि त, त्यही हो गाइज जोइ पोइ। अब जोइ हेलो
ल्याप्र्याक ल्याप्र्याक गरेर खाऊ।
यहाँबाट जुत्तो निस्किनु होइन
त्यो ऊ पनि खानुपर्छ नि, त्यो हड्डी चपाएर म सिटी लगाएको छु मैले।
खान्छु त म त हड्डी सब एउटा बाँकी राख्छु, धेरै राख्नु फाल्यो भने मजा गर्नु।
खाने होइन कि बिहान यो पोलेको लसुन खानु होइन, काँचो लसुन खानु, तातो पानीसँग लसुन खानु। तपाईँलाई ग्यास्ट्रिकको कुनै औषधि त्यो बिना औषधिको जिन्दगीमा म भन्छु कसैलाई पनि मलाई भन्नु होला होइन।
के कीर्तिपुर है कस्तो दामी त पोलेर खान्थ्यौँ है हामी।
मैले खाने भनेको जिन्दगीमा रुगाको औषधि, किनकि मलाई फेरि त्यो सिकार पातलो आयो भने पछि पछि नाकमा घाउ हुन्छ क्या, त्यही भएर त्यो गर्दा गर्दै त्यही भएर म रुगाको औषधि खानु, नभए कुनै चिजको औषधि खान्न क्या म।
अनि यस्तो यस्तो गर्ने
नभए यो ग्यास्ट्रिक स्यास्ट्रिक भन्छ नि, यस्तो 32 वर्षको उमेरमा ग्यास्ट्रिकको औषधि खाएर पनि हुन्छ त यार। लसुन खाने बिहान एउटा एउटा क्या तातो पानी खाने, लसुन काँचै कराङ कराङ पोल्ने गरेर मुटु कलेजो पोल्ने गरेर खानुपर्छ, अनि आनन्द हुन्छ।
मुखै भत्त हुने गरी।
साँच्ची भनेको त्यो औषधि खानुभन्दा लसुन खानु बहुत राम्रो छ क्या, स्वास्थ्यको लागि पनि।
खानु आउने
बनाइदिनु
हाम्रो माइसा पनि छ है।
होइन, बानी पर्छ क्या औषधि खानु लगायो भने डक्टरलाई पनि औषधि खुवायो भने।
नहान, मम्मीलाई हानेको मन पर्दैन नि।
पाकेको छ लसुन हड्डी
पाकेछ हड्डी चाखेको छैन, चाख्छु अनि
Good good girl भयो, गुड गर्ल, गुड गर्ल।
खानु, म त फेरि खाएर चाहिँ आनन्द तरिकाले खान्छु।
आमामामा एक थाल भात कसको यो?
हिँडेस अङ्कलको सानो
आमामामामामामा
एक थाल छ त कोही बेला
एक थाल छ हो। यता भात गन्दा गन्दै छोरी सिलिन्डर, छोरी
न
एक थाल भात छ हेर्नु त यहाँ,
फेरि राख्नु भयो नि त्यो तोडिहाल्नु होइन।
तिमीलाई धेरै लाग्यो होला त्यस्तो।
यो उमेरै यतै उमेर हो क्या।
यत्रो भात खाइसक्नुहुन्छ तपाईँ।
म पापालाई भन्ने, पापालाई भन्ने
मैले त अहिले नै यो भन्दा
हेर्नु त यो दुईटा दुईटा थालमा भात लिएर बस्यो अगाडि, हेर्नु ज्वाइँले।
मैले त अहिले यो भन्दा नि धेरै खाएको
अझ हिमेश सरको रे, यताबाट तान्दैछन् मासु।
चोर्दै खाइसक्यो।
अँ होइन, अझ हिमेश सरको भन्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन?
होइन।
कटु लगाएको के को लाज भन्नु न,
भएपछि अनि त्यस्तो पालो हो क्या।
कटु लाग्छ?
आए छोरी पापा भन्ने,
कट्टु लाउनु भएको र?
कटु पानी लाग्ने।
एकैछिन थोरै रमाइलो गरौँ ल। ज्वाइँ आज कुन कलरको चड्डी लाउनु भएको छ?
पापा भन्ने
भन्नु त कुन कलरको चड्डी लाउनु भएको?
Black black
Black black. हेर यहाँ हेर तिम्रो छोरीलाई।
तिमी छोडिदियो ल, जाऊ खाऊ।
गुल्टी अन्त टाउको पो झापेको छ।
दादा खोइ, दादा ऊ दादा खोइ।
1 अलि यता 1 2 3 गो। क्यामेरा अगाडि आफू चाहिँ नगर्ने, अरू बेला चाहिँ 1 2 3 गो। उसले रोयो भने 1 2 3 गो। ए एकचोटि गरिदेऊ न त अङ्कल आन्टी, अनि मोबाइल दिन्छु कि तिमीलाई मोबाइल। हस् ल एकचोटि गर्ने नि, 1 2 3 गो।
यस्तो नाटक
यस्तो गर्छ उसले।
सबै भन्यो भने
के के के
मैले पिनेको हुँदैन, अलग हालेर
अब तिमी र मै छौँ होइन, बनाउँदाखेरि खसीको यो मासुमा के के हालेको छ लक्ष्मी र मै थियौँ बनाउँदाखेरि, लक्ष्मीले नै बनाएको मसला, अरू एक्स्ट्रा के हालेको छ उसले थाहा पायो भने 500 रुपियाँ पुरस्कार।
लुवाङ हालेर
लुवाङ हालेको लुवाङको स्वाद यस्तो हुन्छ।
ल्वाङ त मैले हालै छैन, ल्वाङ त हालै छैन मैले।
के के हालेछ ल बुढो भनिदिनु त, तपाईँ सबैलाई सुनाइदिनु के के हाल्नु भएको छ आजको खसीको उमा सुपमा।
यस्तो छ,
सर सुनाइदिनु ल।
सबै भन्नुपर्ने मलाई त त्यो लाग्दैन, किनकि आफ्नो रेसिपी हुन्छ होइन सबैजनाको।
अनि तपाईँको रेसिपी सुनाइदिनुहोस् आज।
मेरो रेसिपीमा चाहिँ प्याज, टमाटर, खुर्सानी रातो, धनियाँ पिन्दाखेरि है, प्याज, टमाटर, खुर्सानी रातो अनि धनियाँ अनि टमाटर, टिमुर हाले छैन, टिमुर छैन, तर मैले होइन होइन पिनेको उसले हो नि त,
तपाईँ हालेको मान्छेले बिर्सिसक्यो। टमाटर प्याज के हालेको थियो भन्?
मैले हालेको त टमाटर के अरे लसुन अनि त्यति हो।
पिनेको उसले हो।
प्याज
मासु भयो, ऊ भाँडा भरि छ, भात मात्रै खाइ यस्तो कति पुग्ला।
अनि अर्को कुरो भनेको अनि अन्तिममा भनेको सिक्रेट मसला छ, त्यो चाहिँ भन्नुहुन्न, त्यो मेरो आफ्नै मसला हो, त्यो हिमालयबाट आउँछ, ज्वाइँलाई मैले अस्ति नै पनि भने,
सिक्रेट मसला त होइन नि।
आफ्नै मसला हिमालय एरियाबाट आउँछ अरे।
एरियाबाट आउँछ। अहिलेसम्म त
शक्ति मसला के अरे
शक्तिवर्धक मसला
एर्सा गुम्बा शक्ति गुम्बा हो क्या?
एर्सा गुम्बा हो,
शक्ति गुम्बा रे शक्ति।
एर्सा गुम्बा जाँदै शक्ति गुम्बा नै हुँदो रहेछ क्या एउटा।
हुन्छ हो, कान्छ भाइ।
हो हो भाइ,
ज्वाइँ
तर कस्तो लाग्यो स्वाद भन्नु ल ज्वाइँ, तपाईँले झोल चेक गर्नुभयो नि होइन, रस के रस झोल,
दामी दामी छ, दामी रोल
म त अझै खान्छु होला।
अझै खाने? ल एक गाँस खाइदिनु त घ्वाप्प पारेर।
हेर है त, यत्रो छ है भात है त,
यत्रो छ थालभरि। ल
हेर है मेरो मुखले कतिसम्म भ्याउँदो रहेछ है त, यत्रो छ है त।
ल 1, यत्रो छ ल।
यो हात भयो, सरी माफ गर्नु होला।
Oh my God, oh my God, go guys, come on, yes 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 yes. यता फर्केर खाने। आम्मामामा हेर्नु त, थालको भातै आधी घट्यो, कत्रो घाँटी।
अब दुईचोटिमा सकिन्छ, तिनचोटिमा है। हेर है, न न न न हेर है त, हेर्नु है
आम्मामामा, ए पच्दैन हो, किडनी फेल होला। यता फर्केर यता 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 यता, कमान क्यामेरामा क्यामेरामा,
ल एकचोटि अब तपाईँले देखाउँछु है त। यहाँ तपाईँ पनि हेर्नु, यहाँ हेर्नु है, हात खाली छ, रेडी 1
हेरिरहेको छु म।
यता यता यता।
रेडी,
आमामामा हो रहेछ ल, मान्छे मात्रै लुरो भ्याकुतो जस्तो, घाँस त यत्रै अट्यो, मरिजाउँ ल। यति भएको थियो यहाँ हेर्नु, सकिसक्यो खालि रित्तै।
सकिसक्यो छैन।
ऊ यो कति बिस्तारै खाने, ग्वाम ग्वाम हामी जस्तो खानुपर्छ साथीहरू, त्यही चुप्पुर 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 गरेर खानु होइन। सुत्यो ल गाइजहरू। आइया ढल्यो मोबाइल खस्यो मेरो, फुटेको मोबाइल झन् फुट्यो कि क्या हो। नि तपाईँ नि भित्र गयो भने। आमा मेरो छोरीको क्रिएटिभनेस हेर्नु न त्यहाँनिर, उसले बलको हेलमेट बनाएको भन्ने बित्तिकै खोल्यो फेरि।
मसाज सेन्टर चल्दैछ, कसैलाई मसाज गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नु है।
पैसा चाहिँ लाग्छ टन्नै होइन लक्ष्मी?
हो, अहिले दिदीबाट पनि लिन्छु म,
लिस लिस।
लिनु परेन।
हिजो चाहिँ एकदमै टाउको दुखेर मलाई राति एक्कासी बान्ता आउला जस्तो भएर यसले फुस र यत्तिकै मसाज गरिदिन्छ है लक्ष्मी।
हो,
मोबाइल हेर्दा हेर्दा निद्रा आयो।
हाम्रो मसाजै चलिरहेको छ साथीहरू,
गाह्रो भएपछि गर्नुपर्छ।
गरिदिनुपर्छ स्याहार सुसार। तरुनी तरुनी बहिनीहरू बुढेसकालमा बुढेसकाल लाग्यो दिदीहरू, बुढेसकाल नभनौँ रोगीकै जाति बित्ति भरि यता दुख्न छोड्यो भने पैताला दुख्ने, पैताला दुख्न छोड्यो भने घोडा दुख्ने, के भन्नु यस्तै।
मान्छे भएपछि रोग लागिरहन्छ।
तँलाई त केही हुँदैन त फेरि है,
के अचम्म लाग्छ।
केही हुन्न यसलाई त। खाने पनि 1 घन्टा लाएर खान्छ यार, भात चुप्पुर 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 गर्दै कि यति यति माइसाले यत्रो घाँस खान्छ बरु मेरो छोरीले है छोरी। ऊ फेरि चेयर बनाएछ, क्रिएटिभनेस मेरो छोरीको, बलको चेयर, बलको टोपी है छोरी।
छोरी निन्द्रा लागेन? दादा त निदाएको नि, आएन दादा।
दादा निदाएको नि, तिमीलाई निन्द्रा लागेन? छैन, उसलाई स्कुल छुट्टी भएर खुसी लागिरह।
भोलि नि छुट्टी हो नि।
पापाको माया लाग्दैन?
माइसा, माइसा, नाना कसले लगाइदिएको तिमीलाई? ड्याडीले लगाइदिएको? फेरि नगर न त्यस्तो, किन मम्मीलाई पिट्न लाग्यो तिमीले? के गर्न माया गरेको? ल सुत्न हिँड, सुत्न जाउँ, सुत्न हिँड न, आइया मरे।
ओके गाइस, गुड मर्निङ हैन। हिजो भ्लग्स कम्प्लिट गर्न पाइएन, त्यसको लागि I'm really sorry, किनभने म अलिकति अनहेल्दी अलिकति फिल भइरहेको छ कि अलिकति बिरामी नै छु भनेर भनौँ न हैन। सो कम्प्लिट गर्न पाइएन, सो आज कम्प्लिट गर्दैछु। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। तर बिहान उठ्ने बित्तिकै चाहिँ एबी न्युजको क्यामेरा पर्सनको डेथ चाहिँ यस्तो नराम्ररी भएको रहेछ भन्ने न्युजले चाहिँ उठ्ने बित्तिकै रोइ नै हाले त्यो भिडियोहरू हेरेर के, कस्तो नाजुक त्यो लाइक यति नराम्रो लाग्यो, त्यति मात्रै भन्न सक्छु, आँखाबाट आँसु नै थाम्न सकिएन क्या है। अब यस्तो हो, ट्राफिक जाम गरेर मान्छेलाई कुटेर मान्छेलाई मारेर सिपाहीहरूलाई रगताम्मे बनाएर, त्यो बिचराहरू सिपाही न हो, पदको मान्छे पनि होइनन् होइन, उनीहरूलाई रगताम्मे बनाएर अनि प्लस के अरे एउटा पत्रकार एउटा क्यामेरा पर्सनलाई ढोका थुनेर मारेर चाहिँ देशमा राजा फर्किँदैनन् होइन। राजा मलाई पनि चाहिएको छ होइन, मलाई राजा चाहिएको छैन भनेको छैन, तर राजा मलाई पनि चाहिएको छ कि राजा चाहिएको छ कि चाहिँ केपी सेरे सबै हट्नुपर्छ, बालेनहरू हर्क साङबाङहरू जस्तो नेताहरू आउनुपर्छ भन्ने बढी मलाई राजाभन्दा बढी चाहिँ यो लागेको छ अझै होइन। किनभने मैले हिजै भनिसकेको छु भन्ने पर्ने कुरा, फेरि राजा ल्याऊ, नयाँ रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसलाई कहिले इम्प्लिमेन्ट गर्ने होइन, कहिले लागू गर्ने, हामी मरिसक्छौँ, हाम्रो सन्तान समय कहिले पार्टी कहिले राजा कहिले पार्टी कहिले राजा भन्दा यत्तिकै ठिक छ, जे छ रुल्स एन्ड रेगुलेसन सबै यत्तिकै ठिक छ होइन। श्री बालेन, हर्क साम्बाङ, रवि लामिछानेहरू जस्तो नेता चाहिँ हामीलाई चाहियो भनेर चाहिँ भन्न चाहन्छु म होइन। त हार्टफुल कन्डोलेन्स टु हिम है। एकदमै नराम्रो लागिरहेको छ, एकदमै नराम्रो लागिरहेको छ त्यो न्युजले, त्यो तालचा बन्द गरेर एउटा कोठामा होइन भनेको त त्यो त अपराधै हो, जसले गर्यो त्यसले त्यो कुराहरू चाहिँ बेहोर्नै पर्छ, पनिस्ड हुनै पर्छ भन्छु म यहीँदेखि होइन। यो पनि एउटा आवाज हो मेरो पनि होइन, वहीँ गएर ए नाराबाजी लाएर मात्रै आवाज हुँदैन होइन। हाम्रो एबी न्युजको पत्रकारलाई जसले त्यसरी थुन्यो, कसले चाबी लगाएको थियो होइन, he should be punished भनेर भन्छु होइन। कसैलाई पनि एउटा रुममा थुनेर त्यसरी हत्या चाहिँ गर्न पाइँदैन, कसैको हत्या गरेर राजा आउँदैन है साथीहरू। हो हल्ला गरेर ट्राफिक जाम गरेर एसएलसी चलिरहेछ बच्चाहरूलाई दुःख दिएर चाहिँ राजा आउँदैन। हेर्नु तपाईँहरू राजावादीहरू, यो चाहिँ सुन्न जरुरी छ होइन। यति भन्दै सबैजनालाई thank you so much, bye bye, thank you.